चेतन मनको विचार प्रणाली। नमस्कार। सकारात्मक सोच पछिको माइन्ड पावर अथवा स्मरण शक्ति बढाउने वैज्ञानिक सूत्रहरू केही हामी सुनिसकेका छौँ र अबको श्रृङ्खलामा हामी चेतन मनको विचार प्रणालीतिर जाँदैछौँ। आशा छ अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। चेतन मन र आत्माको सर्वाधिक महत्त्वपूर्ण भाग हो। यदि तमाम विचारहरू र इच्छाहरू, कल्पनाहरू, भावनाहरूले आफ्नो घर बनाउँछन्। मनमा विचार एवं भावनाहरू हाम्रो शरीरका इन्द्रियहरू आँखा, कान, नाक, जिब्रो र छालाबाट आउँछन् कि अन्तर्मनबाट आउँछन्, जसलाई अवचेतन मन भनिन्छ। अवचेतन मनमा मानसपटलमा मेमोरी ब्याङ्कको नामले सुनिन्छ। चेतन मनमा आउने विचार नै कुनै कार्य वा विशेष अनुभवका बीज हुन्। जब मनमा पवित्र अनुभवको इच्छाले कुनै विचार आउँछ तब स्वाभाविक रूपमा यस्ता बीजहरू चुनिन्छन् जसमा इच्छित फलको जन्म हुन्छ। हाम्रो इच्छाहरू शान्ति, जन्म, सन्तोष, प्रेम, भक्ति, आनन्द, अन्तर्दृष्टि वा यिनमा कुनै एक सकारात्मक अनुभवको लागि हुन सक्छन्। यिनको प्रभाव हाम्रो अवचेतन मनमा अतीतका सुखद अनुभवका रूपमा अङ्कित हुने गर्छन्। यस्ता सकारात्मक इच्छाहरूले हाम्रो मनबाट अशान्ति र नकारात्मक भावनाहरू नष्ट गर्छन्। चेतन मनको कार्य विचार, कल्पनाहरू, संवेदनाहरू, इच्छाहरू र भाव सबै हाम्रो भावनात्मक आत्माका कार्य हुन्। चेतन मनले आत्माको लागि एक स्क्रिन पर्दाको काम गर्छ जसमा विभिन्न विचार, इच्छाहरू, संवेदनाहरू एवं भावनाहरूका चित्रहरू उठ्छन्। मनमा यस्तै अङ्कित छविहरूबाट निर्मित दशालाई नै मनोदशा भनिन्छ। प्रसन्न चित्त रहनको लागि यो जरुरी छ कि हाम्रो मनमा यस्तो विचार आउनुपर्छ जुन विचारमा सकारात्मकता भरिएको होस्। तर हाम्रो अवचेतन मन विभिन्न प्रकारका विचार, लहर र वृद्धि अस्थिरताको प्रभावित हुन्छ अनि बुद्धि जता जान्छ चेतन मन पनि त्यतैतिर जाने गर्छ। हाम्रो विचार हाम्रो अन्तरात्माको स्मरण शक्तिमा हुने सक्रिय प्रभावको भावनामा आधारित हुन्छ। हामी दोस्रो व्यक्तिसँग कस्तो व्यवहार गरिरहेका छौँ यसले तय गर्छ। यिनै भावनाका कारण हामी कोही मान्छेसँग प्रेम र आकाशमा साथ भेट्छौँ, कोही मान्छेसँग भय, अशान्ति, घृणाको आदिको भावनासहित भेट्छौँ। सुरक्षा, प्रेम र हाम्रो परिचय बनाउने अतृप्त भावनाका कारणले हामी आफूलाई योग्य छैनौँ भन्ने सोच्न थाल्छौँ। त्यसैले हामी आधारभूत आवश्यकता पनि पुरा गर्न सक्दैनौँ। यसै कारण हाम्रा विचार, कार्य र धारणाहरू हाम्रो अन्तरात्मासँग प्रक्रिया गर्छन्। अन्तरात्माले विश्वसनीय विचारका प्रभावहरूसँग सामना गर्न थाल्छ। यही अनियन्त्रित रूपमा आउने विचारहरूलाई नियन्त्रण गर्छ। जब भावनात्मक आवश्यकता महसुस हुन्छ तब हाम्रो मन हाम्रो मस्तिष्कमा पनि हावी हुन्छ। कुनै पनि तर्कले हाम्रो अन्तस्करणमा डगमगाउन सक्दैन, किनभने हाम्रो अन्तरात्माको भावनात्मक बौद्धिकता तर्कभन्दा कैयौँ गुणा शक्तिशाली हुन्छ। भावनात्मक आत्माको आधार प्रेम हो जो अन्तस्करणबाट नै आउँछ, जसबाट हामीलाई सुरक्षा एवं प्रेमको आश्वासन मिल्छ। जब हाम्रो मनबाट पीडाजनक एवं व्यर्थका नकारात्मक कुराहरू एवं चिन्ताहरू निकाल्छौँ तब हाम्रो अन्तर्मन एकदम शुद्ध हुन्छ। त्यसपछि हाम्रो बुद्धि दिव्य प्रकाशले आलोकित हुन्छ। मनमा केवल सकारात्मक भावनाहरू मात्र आउन थाल्छन्। चेतन मनका विचार एवं भावनाका प्रकारहरू के के छन् त आउनुहोस् लागौँ थोरै कुरा गरौँ। हामी सबै अनुभव एवं क्रियाकलापका प्रभाव हाम्रो अवचेतन मन वा हाम्रो मानसपटलमा अङ्कित हुन्छन्। फेरि पनि हामीलाई प्राय यसको भान हुँदैन, तर यही नै हाम्रो अनौठो शक्ति हो। मानवीय व्यक्तित्वको निर्माण यिनै प्रभाव एवं सम्भावनाहरूबाट नै हुन्छ। हाम्रा यी अनौठा व्यक्तिहरूको तुलना एवं हिमखण्डहरूसँग गर्न सकिन्छ। हिमखण्डको 10% भाग मात्र पानीको सतहदेखि देखिन्छ। 90% भन्दा अधिक भाग पानीको सतहको तल लुकेको हुन्छ। ठुलो ठुलो तुफानले पनि हिमखण्डलाई विचलित गराउन सक्दैन, किनकि पानीको तल विपरीत दिशामा शक्तिशाली धारहरू गतिमान हुन्छन्, जसले हिमखण्डको 90% भाग नियन्त्रण गरिराख्छ। यसै गरी हामी ठिक अर्काको चरित्र या व्यवहारको बारेमा केवल 10% मात्र जान्न सक्छौँ, किनकि यही भाग हामी देख्न सक्छौँ। हाम्रो 90% भाग अदृश्य हुन्छ, जो हाम्रो अवचेतन मनमा रहन्छ, जसको ज्ञान स्वयं हामीलाई थाहा पनि हुँदैन। यसको नियन्त्रण हाम्रो अन्तर्मनमा रहेका शक्तिशाली अन्तर्धारहरूद्वारा हुन्छ। यही शक्तिशाली धारहरू एक विशेष दिशामा हाम्रो व्यक्तित्वको विकास गर्दछ। यिनलाई नै सक्रिय अन्तर्धार र सक्रिय प्रभाव वा सक्रिय चेतन स्मृति भनिन्छ। हाम्रो जीवनमा बचपनदेखि लिएर अहिलेसम्म घटेका सबै ठूला घटनाका स्मृतिहरू यिनै धारामा अङ्कित हुन्छन्। यहाँसम्म कि हाम्रा पूर्वजन्मका प्रभावहरू पनि यिनमा विद्यमान रहन्छन्। यसै कारण यी अन्तर्धाराहरू अवचेतन अवस्थामा पनि हाम्रो व्यक्तित्वलाई प्रभावित गरिरहेका हुन्छन्। हाम्रो दैनिक जीवनको प्रभाव पनि हाम्रो स्मरण शक्तिको भाग बन्छ। सक्रिय प्रभाव स्मरण शक्ति एक अन्तर्धाराको काम गर्छ, जो हाम्रो वर्तमान दृष्टिकोण, विश्वास भए धारणाहरू एवं अवचेतन व्यवहारलाई निर्धारण गर्छ। हाम्रो अन्तर्स्करणमा बढ्ने अन्तर्धारा जिद्दी बच्चा जस्तै हो, जसमा कुनै बौद्धिक तर्कको कुनै असर हुँदैन।
कुनै पनि व्यक्तिको अवचेतन मन स्मरण शक्ति नै सामान्य जागृत अवस्थामा उसलाई पल पल एक चरित्र वा व्यक्तित्व प्रदान गर्छ। स्मरण शक्तिमा अङ्कित सक्रिय प्रभाव हाम्रो अवचेतन मनमा विचार, ऊर्जा, इच्छा, भावनाहरू एवं भावको रूपमा आइरहन्छ। यस प्रक्रियाको अवस्थालाई नै अन्तर्ज्ञानको अवस्था भनिन्छ। हाम्रो मानसिक स्थिति, दृष्टिकोण एवं कल्पनाको आधार नै अवस्थामा हुने गर्छ। यसको प्रभाव हाम्रो निर्णय एवं कार्यमा पनि पर्दछ। मेरो फेरि यसबाट हाम्रो सक्रिय स्मरण शक्तिमा यो प्रभाव गहिरो हुन थाल्छ। त्यही गहिरो प्रभाव हाम्रो विश्वास बढ्दै जान्छ अनि हाम्रो जीवनमा विभिन्न गतिविधि एवं कार्यको रूपमा प्रकट हुन्छ। विचार एवं भावका प्रकारहरू तल दिएको छ। यी तिनै विचार एवं भावनाहरू जो हाम्रो चेतन मनमा उत्पन्न भइसकेका छन्, हाम्रो अवचेतन वा चेतन मनमा बसेका सक्रिय एवं अक्रिय स्मृतिबाट प्रति मिनेट 30 भन्दा बढी विचारहरू आइरहन्छन्। व्यर्थ विचारका कुराहरू यहाँनिर छ। यस्ता विचारहरूको सम्बन्ध कुनै आवश्यक वा उत्पादक कार्यसँग हुँदैन। यस्ता विचारहरूबाट हानिकारक रसायनहरू उत्पादन हुँदैनन्, तर यस्ता विचारहरूले समय एवं ऊर्जाको बर्बादी अवश्य गर्छन्। यस्ता विचारहरू विशेष गरी अतीतका घटनाहरूसँग जोडिएका हुन्छन्, जो प्राय हाम्रो चेतन र मन र बुद्धिको बीचमा अल्झिरहेका हुन्छन्। कहिलेकाहीँ यस्ता विचारहरू इन्द्रियबाट नै पैदा हुने विचारसँग पनि घुलमिल हुन्छन् र अज्ञात भविष्यको घुलमिल छवि बनाउँछन्। यस्ता छविबाट मनमा दिवा सपनाले जन्म लिन थाल्छ अनि मनुष्य दिवा स्वप्नमै रमाउन थाल्छ। यस्तो स्वप्न पटक पटक आउनाले जीवनमा गलत विश्वास र दृष्टिकोणको उत्पत्ति हुने गर्छ, जसले मनमा निराशाहरू उत्पन्न हुन्छन्। त्यसपछि अज्ञात भविष्यको चिन्ताले मनलाई सताउन थाल्छ। नकारात्मक विचारका कुराहरू यहाँनिर छ। यस्तो विचार कुनै पनि विशेष जीवनको घट्ने नराम्रा घटनाहरूको दुष्प्रभावसँग जोडिएको हुन्छ। यस्ता विचारहरूले हाम्रो शरीरमा विषालु रासायनिक पदार्थको मात्रा बढ्छ। यिनको प्रभाव जब स्मरण शक्तिमा अङ्कित हुन्छ तब व्यक्तिमा आत्मसम्मानको भावना कमी, हीनताको भावना, नराम्रा आदत र प्रकृति स्वार्थीपन, क्रोध, अहंकार र पक्षपातपूर्णको व्यवहारको भावनाले जन्म लिन्छन्। नकारात्मक भावनाहरूको प्रभावले हामी जो कार्य गर्दछौँ त्यसमा बुद्धिको प्रयोग गर्न पाउँदैनौँ। हाम्रो स्मरण शक्तिमा रहने नकारात्मक भावनाहरू अत्यन्त शक्तिशाली हुन्छन्। यस्ता विचारहरूले हाम्रो मानसिक विकास रोकिन्छ र हामी आफ्ना पूर्वाग्रह, धारणाहरू र निर्णयको आधार नै काम गर्न थाल्छौँ। परिणामस्वरूप हाम्रो बुद्धिको क्षमता भारी कमी आउँछ। उदाहरणार्थ भन्न सकिन्छ, हामीबाट कुनै गल्ती हुन्छ, प्रायः हामी भन्छौँ कि यो त हाम्रो स्वभाव हो, म केही गर्न सक्दिनँ, म त सधैँ यस्तै नै गर्छु, म आफ्नो बानी बदल्न सक्दैन, अब धेरै ढिला भइसक्यो। यसरी हामी आफ्नो एक सीमा बाँच्छौँ र त्यसमा रहने इच्छा गर्छौँ। यस्ता अस्वाभाविक प्रकृतिले हाम्रो मानसिक विकासमा बाधा उत्पन्न गर्छन् र हाम्रो अवचेतन मनले हाम्रा समस्याको समाधान गर्न खोज्छन्, असफल हुन्छ। अफिसको पिनले अफिसमा राखेको काँचको सिसाको फुलदानी दैनिक सफा गर्छ। एक दिन अचानक उसको हातबाट फुलदानी झरझर फुट्छ। तब हामी त्यसलाई सावधानले काम गर्ने चेतावनी दिन्छौँ र भन्छौँ कि यदि दोस्रो फुलदानी टुटफुट भएमा आफै नयाँ किनेर ल्याउनु पर्नेछ। केही दिनपछि सफाइ गर्ने बेला उसको हातबाट अर्को फुलदानी पनि फुट्न सक्छ। तब हामी असाध्यै रिसाएर उसलाई गाली गर्छौँ र भविष्यमा यस्तो गल्ती गरेमा भरपाई गर्नको लागि चेतावनी दिन्छौँ। केही दिनपछि हामी अफिसमा त्यही ठाउँमा हिँड्दा फुलदानी फुटेको देख्छौँ। हामी सोच्छौँ फुलदानी फुटाउने विरुद्ध कठोर कदम उठाउनुपर्छ। फुलदानी कसले तोडेको होला? जब यो प्रश्न हाम्रो सामु आउँछ तब त्यही व्यक्तिको याद आउँछ जसको हातबाट पहिला महिला फुलदानी टुटेको थियो। फेरि पनि यो त्यसको विरुद्ध कारवाही गर्न थाल्छौँ, जबकि यसपटक उसले फुलदानी फुटाएको हुँदैन, अरू कसैले नै यो काम गरेको हुँदैन। यसरी हामी आफ्नो नकारात्मक विचार र भावनाका कारण पक्षपातपूर्ण एवं गलत निर्णय लिने गर्छौँ। तिनमा यस्तै एउटा अर्को उदाहरण छ जसबाट थाहा हुन्छ कि हामी कसरी आफ्नो नकारात्मक भावनाहरूका कारण अन्ध हुन सक्छौँ, सोच बुझ्ने कार्य गर्छौँ। एउटा किसानले एउटा न्याउरी मुसो पालेको थियो। किसान र उसको पुत्र त्यस न्याउरीका साथ रहन्थे। पाल्तु न्याउरी धेरै प्यारो र वफादार थियो। उनीहरू सबै साथसाथै खाने पिउने सुत्ने गर्थे। एक दिन किसान आफ्नो छोरा र न्याउरी मुसो घरमा छाडेर कतै बाहिर गएको थियो। अचानक एउटा अजिङ्गर कतैबाट त्यहाँ आयो र किसानको छोरातिर अगाडि बढ्यो। न्याउरीले अजिङ्गर किसानको छोरातिर बढ्दै गएको देख्यो, तुरुन्तै त्यसमाथि झम्टियो र उसँग लड्न थाल्यो। उसलाई टुक्रा टुक्रा पारिदियो। वफादार कर्तव्यनिष्ठ न्याउरीले किसानप्रति आफ्नो स्वभाव शक्तिको भक्तिको परिचय दियो। न्याउरीको मुख रगतले लतपत भएको थियो। किसानको छोरा अजिङ्गरले देखेर भयभीत भई अर्को कोठामा लुकेको थियो। एक किसान घर फर्केर आयो। न्याउरी गर्वले रमाउँदै किसानको छेउमा पुग्यो। उसले सोच्यो किसान आफ्नो स्वाभिभक्तिमा अवश्य प्रसन्न हुनेछ, तर न्याउरीको मुख रगतले लटपटीको देखेर किसानले अवचेतन मनमा नकारात्मक प्रभाव पर्न थाल्यो। मुखमा लागेका रगत आफ्नै छोराको हो भन्ने सोच्यो। न्याउरीले आफू नभए मौकामा आफ्नो छोरालाई मारिदियो भन्ने सोच्यो। किसानले तुरन्त कुनामा राखेको फरुवा उठाएर आफ्नो पाल्तु न्याउरीलाई मारिदियो। त्यतिखेर उसको छोरा कोठा बाहिर आयो।
आफ्नो छोरा जिउँदो देखेर किसान अक्क न बक्क पर्यो। जब छोराले पाल्तु न्याउरीको साँचो कुरा सुनायो तब त्यो किसान दुखी भयो। स्वविभक्त न्याउरीको मृत्युको दुःख र पश्चातापको आगोमा उसको मन जल्यो। यसरी हाम्रा नकारात्मक मान्यताहरू र प्रभावले नै हाम्रो मनमा अविश्वास, सन्देह, कमजोरी र देह जन्माउँछन्। अनि हाम्रो मनमा आत्मसम्मानको भावना कमजोर हुँदै जान्छ। सम्पूर्ण व्यक्तित्व पनि नकारात्मक हुँदै जान्छ र मनुष्य नकारात्मकताको विषालु चक्रमा फसिरहन्छ। आवश्यक विचार। हाम्रो सक्रिय स्मरण शक्ति हाम्रो अवचेतन मनमा नियमित रूपमा हुने कार्यहरू गहिरो प्रभाव हुन्छ। हाम्रा विचारहरू आवश्यक गतिविधिहरूसँग जोडिएका हुन्छन्। यस्ता विचारहरू कहिले पनि सम्पूर्ण रूपमा त्याग्न सकिँदैन। दिनचर्याको दौरानमा कुनै पनि काम गर्नको लागि हाम्रो चेतन मनमा इच्छाहरू पैदा हुन्छन्। तिनै इच्छाहरूले हाम्रो स्मरण शक्तिलाई सक्रिय गराउँछन्। स्मरण शक्तिले काम गर्नलाई हाम्रो चेतन मन एवं बुद्धिमत्ता स्वतः आवश्यक विचार मात्र आउन थाल्छन् अनि हाम्रो शरीरमा का अङ्गहरू इच्छित काम गर्नको लागि प्रेरित हुन्छन्। यस प्रक्रियाका दिन हाम्रा दिन प्रतिदिन कार्य, व्यवसाय कार्य र भावी योजनाहरू आदिसँग सिधा सम्बन्ध हुने गर्छ। उदाहरणको लागि घरबाट अफिस जाने, अफिसबाट घर फर्किने हाम्रो शरीरका यन्त्रहरू आफै सञ्चालित हुने गर्छन्। हाम्रो गन्तव्य पुर्याउनको लागि शरीरका अङ्गहरू स्वतः प्रेरित हुन्छन्। जस्तो केही टाइप गर्ने इच्छा भएमा हाम्रो सञ्चित स्मरण शक्ति सक्रिय हुन्छ। यसैपछि नै औँला र हाम्रो अवचेतन मनले निर्धारित काम गर्नको लागि निर्देशन मिल्छ। हाम्रा आदत एवं रुचिहरू पनि हाम्रो सक्रिय स्मरण शक्ति या अवचेतन मनमा आवश्यक विचारका भाग हुन्। सकारात्मक विचार, सफलता, स्वास्थ्य, शरीर र आत्मसम्मानयुक्त विचार सकारात्मक विचार हो। यो सुसंस्कृत हुन्छ। स्वार्थको भावनामा मुक्त यो विचारबाट हामीलाई खुसी, शान्ति र सुखी उमङ्ग महसुस हुने गर्छ। यस्ता विचारहरू पूर्णतया सक्रिय र जागृत स्थितिमा मात्रै आउँछन्। यी सकारात्मक विचार इन्द्रियबाट उत्पन्न अन्य विचार र अभिलाषासँग मिल्छन्। जब हाम्रो मन आनन्दमय र शान्तिमय हुन्छ, यस समयमा हाम्रो दृष्टिकोण अझ सकारात्मक हुन्छ। हाम्रो मनमा रचनात्मक दर्शन एवं महान कार्यको उत्पत्ति हुन्छ। परिणामस्वरूप हाम्रो स्मरण शक्तिमा अङ्कित हुने प्रभाव नितान्त शुद्ध एवं सकारात्मक हुन्छ। यसरी सकारात्मक विचारले हाम्रो मनमा ऊर्जा एवं शक्तिको विचार त गर्छ नै, हाम्रो सक्रिय स्मरण शक्ति शुद्ध बनाएर नकारात्मक विचार एवं व्यर्थ स्मृतिमा पनि हामीलाई छुटकारा दिलाउँछ। शुद्ध विचार, परम शुद्ध अन्तःकरणको विचार के हो त? यो कुरा तपाईँसँग सेयर गर्दैछु। पक्कै पनि यस्ता विचारको जो अशुद्ध विचार एवं नकारात्मक विचारहरू मेटाउने कार्य गर्दछ, तिनीहरूमा शुद्ध या निर्मल विचार भनिन्छ। यी विचारहरूमा हाम्रो मानसपटलमा अङ्कित मलिन प्रभावहरूलाई शुद्ध गर्ने अद्भुत शक्ति हुन्छ। निरन्तर शुद्ध विचारको उत्पत्तिबाट हाम्रा आफ्ना विचार व्यवस्थाहरू, आदत या मान्यताहरू शुद्ध हुँदै जान्छन्। साथै दोस्रो आत्मा पनि शुद्ध बनाउँछन्। शुद्ध विचार वा पवित्र विचार सकारात्मक व्यक्तित्वको निर्माण एक बिउको काम गर्छन्। पवित्र विचारले व्यक्ति समाजका मान्यजनक स्थान प्राप्त हुन्छ। स्वयंमा समाजलाई प्रभावित गर्ने शक्ति विकसित हुन्छ, जसले समाजमा परिवर्तनको कार्य पनि महत्त्वपूर्ण भूमिका निभाउँछ। पवित्र विचार भएको व्यक्ति आध्यात्मिक रूपले विकसित आध्यात्मिक सभ्यता र ऊर्जाको केन्द्र बन्न सक्छ। संसारका सबै सभ्यताहरूको मूल शान्ति, समृद्धि एवं शुद्ध विचार नै हो। सर्वोच्च एवं शक्तिशाली विचार, अध्यात्म, योग र आत्मचेतनायुक्त विचार सर्वोच्च एवं शक्तिशाली विचार हुन्। यी विचारले रगत हुने विषयुक्त रसायनको मात्रा घटाउँछन् र स्वार्थवर्धक रसायनलाई बढाउँछन्। यस्ता विचारहरूले मानव जीवनको अवचेतन मनमा सर्वशक्तिमान बीजको काम गर्छन्। जब यी बीजलाई परम शक्तिशाली भावनाले सिँचाइ गरिन्छ, तब तिनमा दिव्य व्यक्तित्वरूपी बिरुवा प्रस्फुटित हुन्छ। ठूलो भएर यो बिरुवा विशाल रूपमा धारणा गरी यस पृथ्वीमा साक्षात् दैवीय शक्तिको रूपमा उम्रन्छ। यसरी शक्तिशाली विचारले सम्पूर्ण जगत शुद्ध कार्य बनाउने गर्दछ। सर्वोच्च विचारको उत्पत्तिबाट तेस्रो आँखा पूर्णतया सक्रिय हुन्छ, अर्थात् पुरा खुल्छ, चारैतिर सन्नाटा छाउँछ र चमत्कारिक घटनाहरू घट्न थाल्छन्। यस्तो विचार भएमा व्यक्ति अध्यात्मको परम अवस्थामा पुग्छन्। त्यस अवस्थामा अध्यात्मले यस्तो काम गरेर देखाउँछ जो विज्ञानले पनि गर्न सक्दैन। यही नै आत्मा या अन्तर्ज्ञान हो, ज्ञानको शक्ति हो। विचार शक्तिशाली सूक्ष्म ऊर्जा। जीवन हरेक कार्यको जन्म एक विचारबाट नै हुन्छ। विचारले नै ब्रह्माण्डको सबैभन्दा शक्तिशाली सूक्ष्म ऊर्जालाई ठोस रूपमा प्रदान गर्छ। यो युरेनियम जस्तै हो जो परमाणु बमसम्म बनाउँछ। जब श्रृङ्खलाबद्ध तरिकाले युरेनियम विखण्डित गर्न सकिन्छ तब भारी ऊर्जा जन्मन्छ। यसरी विचारमा पनि भावनाको वर्षा भएमा त्यसबाट हुने भारी ऊर्जा जन्मन्छ। जब विचारको एक शक्तिशाली बीजबाट असीम ऊर्जा निक्लन्छ र ब्रह्माण्डमा एक शक्तिशाली कम्पन पैदा हुन्छ। भावना, विचार, ऊर्जाको मार्गदर्शन शक्ति। जुन भावनामा विचारबाट उत्पन्न हुने ऊर्जालाई गति प्रदान गर्छ। भावनाले नै विचारहरूको दिशा निर्देश गर्छन्। यिनीहरूले जीवात्मालाई पनि संवेदनशील बनाइदिन्छन्, जसको फलस्वरूप तमाम क्रिया प्रतिक्रिया हुन थाल्छन्। भावना एक निर्धाक शक्ति हो। यसैले मानिसहरू कहिले काहीँ भावनामा बहकिन्छन्। भावनाहरू आफ्नो आत्माको गहिराईमा पुगेर निशानी छाड्छन्, जसका कारण हामी स्वयंलाई पहिचान गर्न असमर्थ हुन्छौँ। भावना बिनाका विचार केवल मेसिनका पूर्जा जस्तै हुन्। भावनाहरूले नै विचारलाई चुम्बकीय शक्ति प्रदान गर्छन्। भावना बिनाका विचार न्युट्रल गियरमा चलिरहेको गाडी जस्तै हुन्। भावनाले नै विचारको गियर बन्दछन्, अति एक गतिमान वाहन बनाउँछन्। भावनाको तुलनामा हामी हृदय र आत्माको मेलमिलाप पनि गर्न सक्छौँ। जब विचारसँग भावना जोडिन्छ तब हामी भन्न सक्छौँ हाम्रो मनको हाम्रो दिमागसँग तालमेल छ। भावना नै आत्माको सार हो, प्रेरणाको स्रोत हो। भावनात्मक ऊर्जामा बाट रचनात्मक एवं कलात्मकको जन्म हुन्छ। यसलाई एक उदाहरणले सजिलै सम्झाउन सकिन्छ। प्रार्थनाको दौरानमा सिर्फ मन्त्रोच्चारण मात्रै हामीलाई मनको शान्ति मिल्दैन, किनकि वैचारिक स्तरमा यो क्रिया केवल यान्त्रिक हुन्छ। दैवीय भावनाका साथ गरेको प्रार्थना नै साँचो भक्ति हो। भक्तिले नै हाम्रो मनलाई शान्ति प्राप्त हुन्छ, जसमा हाम्रो अन्तरात्मा सक्रिय हुन्छ र वातावरण शक्तिशाली एवं पवित्र शक्ति समावेश हुन थाल्छ। स्वयंका साथसाथै अरूका भावनाहरू बुझेर उनीहरूप्रति सहानुभूतिपूर्ण व्यवहार दर्शन गराउनु नै भावनात्मक बुद्धिमत्ता हो। भावनाका प्रकारहरू। भावनालाई निम्नअनुसार श्रेणीमा जुन श्रेणीबद्ध गर्न सकिन्छ। सकारात्मक भावनाहरू जस्तै यस्ता भावनाहरू जसले सकारात्मक मनोदशाको निर्माण गर्छन्। मन निश्चल, प्रेम, शान्ति, परमानन्द र खुसी आदिले भर्छन्। निम्नलिखित भावनाहरू सकारात्मक भावनाहरूको श्रेणीमा आउँछन्। शुद्ध प्रेम, सच्चा प्यार, माया, करुणा, शान्ति या सौहार्द, दैवीय प्रेम, हाँसो या उल्लास, आश्चर्य। नकारात्मक भावनाहरू लक्ष्य प्राप्त गर्न बाधक हुन्छन्, हाम्रा भावनाहरूलाई नष्ट गर्छन्। यस्ता भावनाले मन भएर घृणा, क्रोध, काम, अभिमान आदि नराम्रा भावनाले भरिने गर्छ। हामीभित्र निराशा बढाइदिन्छन्, जसले गर्दा हामी जीवनप्रति निराशाजनक व्यवहार अपनाउन थाल्छौँ। निम्नलिखित भावना नकारात्मक भावनाहरूको श्रेणीमा आउँछन्। कामातुर, प्रेम वा काम वासनाको भोग, भय, प्रतिशोध या घृणा, क्रोध आदि। शक्तिशाली भावनाहरू निर्मयता एवं वीरताका भावनाहरू। निर्भयता एवं विभरताका शक्तिशाली भावनाले हाम्रो मनलाई साहस र गतिशील भरिदिन्छन्। यी भावनाहरूले आज अर्जुनको जस्तो पुरुषयुक्त जीवन बाँच्ने शक्ति मिल्दछ। यस्ता भावनाले वंशीभूत जीवात्मा कुनै पनि दबावमा वा चिन्तामा विचलित हुन दिँदैनन्। यस्ता भावनाहरू ती जीवहरूमा विकसित हुँदै जान्छन्। यो आफ्ना कमजोरीहरू लुकाउँदैनन् र टाढा भाग्दैनन्, कमजोरीसँग सामना गर्छन्। उनीहरू परिस्थिति आफ्नो वशमा नहुँदा पनि डहल बढाउँदैनन्, बहादुरपूर्वक यसको सामना गर्न तयार हुन्छन्। शक्तिशाली भावनायुक्त मनमा विषम परिस्थितिमा पनि हाबी हुन पाउँदैनन्। उनीहरू जीवनमा आउने हरेक अप्ठ्यारोको सामना साहस र धैर्यसहित गर्छन्। शक्तिशाली भावनाको आफ्नो मन विश्वास र दृढ निश्चयले भरिन्छ। यसबाट मनमा शक्तिशाली विचारले जन्म लिन्छ। त्यसपछि हामी आफ्नो आत्माको पहिचान गर्न सक्षम हुन्छौँ र आफ्नो व्यक्तित्वको सम्पूर्ण विकास गर्न सक्छौँ। सो परिवर्तनदेखि विश्व परिवर्तनको चेतना, प्रेरणा यिनै भावनाबाट मिल्ने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। हामी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खला यति नै। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।